जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर फेरि गयो 5.8 रेक्टर स्केलको पराकम्प। शक्तिशाली पराकम्प गएपछि घरहरू भत्किए, केही व्यक्ति घाइते भएको जानकारी। जाजरकोट पुगेर रेडियो कर्मी बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सामाजिक सञ्जाल मार्फत ताली र गाली। सङ्कटमा जनतासँग जोडिन खोजेको भन्दै समर्थकको प्रशंसा, दुःखका बेला पनि स्टन्ट गरेको भन्दै आलोचकको आरोप। जाजरकोटमै केन्द्रबिन्दु भएर फेरि 5.8 रेक्टर स्केलको पराकम्प गयो। राष्ट्रपति रामचन्द्र पौडेल मंगलबार बिहान भूकम्प प्रभावित क्षेत्रमा जाने। माओवादीले काठमाडौँमा गर्न लागेको विरोध प्रदर्शन अन्तिम समयमा आएर गरियो स्थगित। भूकम्पमा बाँचेकाहरू भन्छन् अस्पताल आइपुगेका छौँ, अब त केही होला कि। समयमा राहत नपाउँदा शोकसँगै भोक पनि खेप्नु परेको भूकम्प पीडितहरूको गुनासो। माथिबाट खसेको काठ तेर्सो परेको हुनाले हामी बाँच्यौँ, आमा र दाई च्यापिनु भयो भन्दै भेरी नगरपालिका 1 जाजरकोटकी यमुना रावलले सुनाइन् भूकम्प जाँदाको कथा। साना र मझौला उद्योगहरू अर्थतन्त्रको मेरुदण्ड रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। जलविद्युतमा लगानी गर्न अन्तर्राष्ट्रिय व्यवसायलाई राष्ट्रपतिको सुझाव। राष्ट्रपति रामचन्द्र पौडेलको युरोप भ्रमण स्थगित। राहत सामग्री ओडा मार्फत वितरण हुने रक्षा मन्त्री पूर्णबहादुर खड्काको जिकिर। जलवायु परिवर्तनको विषय राजनीतिक मुद्दा बन्नुपर्ने सरोकारवालाहरूको भनाई। अन्य पार्टीका 10,000 कार्यकर्ता नेकपा यसमा प्रवेश गरेको दावी। माधव कुमार नेपाल चीन जानु अघि सचिवालयको बैठक राखिने। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा महाधिवेशनको बारेमा छलफल हुने। माधव नेपाल 15 सदस्यीय टोलीसहित मंगलबार चीन जाँदै। राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसमा गर्न लागेको बैठक स्थगित। हिन्दू राज्य र राजाका नाममा सस्तो लोकप्रियताबाट माथि उठ्न नेपाल जनता पार्टीका वरिष्ठ नेता खेम आचार्यको सुझाव। कोशीमा तछाड मछाड एक अर्कालाई पछार्ने कसरत मात्रै रहेको नेपाली जनता दलका अध्यक्ष हरिशरण शाहको आरोप। प्रहरी समायोजनबारे मधेस प्रदेशले प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउने। कलिन फिलिप स्मिथ पुतली बाजेको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पिएन क्याम्पस स्थित अन्नपूर्ण नेचुरल हिस्टोरी म्युजियममा राखियो। ऋण तिर्ने नाममा उपभोक्ताको घाँटी रेट्ने भन्दै उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्ण प्रसाद भण्डारीको सरकारलाई प्रश्न। श्रीमतीको हत्यापछि हराइन् भन्दै प्रहरीमा निवेदन दिने लालु विक माकलबारीबाट पक्राउ परे। पाटन अस्पतालमा सुई लगाइदिए लगत्तै दुई बिरामीको मृत्यु, औषधि परीक्षण गर्न पठाइयो। अस्ट्रेलिया काण्ड सुगम पोखरेलले लात्ती र मुक्का समेत हानेका थिए दर्शकलाई, रक्सी खाएको स्वीकार। एमडीएमएस प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा आयो, दर्ता नभएका मोबाइलहरू बन्द गरियो। पहाडी भूभागमा आज हल्का वर्षाको सम्भावना। मैत्रीपूर्ण क्रिकेट खेल्दा वीरगञ्जका मेयर राजेशमान सिंहको हात भाँचियो, शल्यक्रिया गर्न सिंह काठमाडौँमा। राजस्व हिनामिनामा पर्साका तत्कालीन 5 मालपोत अधिकृत विरुद्ध मुद्दा दर्ता। बाबु बिते पनि अंश खाने 4 छोरा अख्तियारको फन्दामा। साल ट्रेडिङले खुद्रा व्यापारीलाई 10 बोरा चिनी दिने, उपभोक्तालाई प्रति केजी 115 रुपियाँ पर्ने। नेप्से परिसूचक दोहोरो अङ्कको वृद्धि, 199 कम्पनीको मूल्य बढ्दा 32 को भने घट्यो। नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको आह्वान। नेपालको ऊर्जा पर्यटन आइसिटी क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको आग्रह। वायु प्रदूषण बढ्दै गएपछि भारतको दिल्लीमा प्राथमिक विद्यालयहरू बन्द गरियो। मोरक्कोले दोस्रो शताब्दीको पुरानो सहर पत्ता लगायो। धुन्द बढ्दै गएपछि गाजाका बासिन्दाहरू पानीको अभावमा समुद्रको सहारा लिँदै। र विश्वकपमा भारतसँगको लज्जास्पद हारपछि श्रीलङ्का क्रिकेट बोर्ड बर्खास्त। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ जाजरकोटमा फेरि 5.8 रेक्टर स्केलको शक्तिशाली पराकम्प गएको प्रसङ्गबाट। जाजरकोटमा फेरि 5.8 रेक्टर स्केलको पराकम्प गएको छ। सोमबार दिउँसो 4:31 जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 5.8 म्याग्निच्युडको पराकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि शुक्रबार राति रामी डाँडा केन्द्रबिन्दु नै भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। शुक्रबार रातिको भूकम्पमा परेकाहरूको उद्धार चलिरहेका बेला पटक पटक पराकम्प गइरहेको छ।
शुक्रबार रातिको भूकम्पले क्षति पुर्याएको जाजरकोटका बस्तीमा सोमबार अपराह्न फेरि अर्को शक्तिशाली पराकम्प गयो। जाजरकोटको बारीकोट गाउँपालिका एक रामी डाँडा नै केन्द्रबिन्दु भएर 4:31 गएको 5.8 रेक्टर स्केलको पराकम्पले भेरी नगरपालिकामा धेरै घर भत्किएका छन् भने केही व्यक्ति घाइते भएको समाचार छ। शुक्रबारको भूकम्पले 12 जनाको मृत्यु भएको भेरी नगरपालिकाको राउत गाउँमा सोमबार 3वटा घर भत्किएको छ। शुक्रबारको भूकम्पबाट जोगिएका धेरै घर सोमबारको भूकम्पले भत्काएको स्थानीय वीरबहादुर ओलीले जानकारी दिनुभयो। यो भूकम्पले झन जोखिम बढ्यो, घर नजिक बस्न पनि नसकिने भयौँ उहाँको भनाइरहेको छ। राउत गाउँमा भूकम्पमा परि एकजना घाइते भएका छन्। राउत गाउँ वरपरकै गाउँहरू भरावन र गैरी क्षेत्रमा पनि घरहरू भत्किएका छन्। शक्तिशाली पराकम्प आउँदा ठुलो आवाज आउनुका साथै गाउँभरि नै घर भत्किएर धुलो उडेको देखिन्थ्यो। लामो समयसम्म हल्लायो, पहिले नभत्किएका घरहरू अहिले भत्किए, स्थानीय बलवीर खत्रीले भन्नुभएको छ। भूकम्पले घरहरू भत्किएको र मानिस समेत घाइते भएको जानकारी पाएपछि अस्थायी प्रहरी पोस्ट रात गाउँको टोली गाउँतर्फ गएको जनाइएको छ। यसैबीच जाजरकोटमा फेरि 5.8 रेक्टर स्केलको पराकम्प गएको छ। सोमबार दिउँसो 4:31 जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 5.8 म्याग्निच्युडको पराकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि शुक्रबार राति रामी डाँडा केन्द्रबिन्दु नै भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। शुक्रबार रातिको भूकम्पमा परेकाहरूको उद्धार चलिरहेका बेला पटक पटक पराकम्प गइरहेको छ। जाजरकोट र रुकुम पश्चिममा 3 दिन अघि आएको भूकम्पले व्यापक जनधनको क्षति भएपछि विभिन्न राजनैतिक दलका नेताहरूको त्यहाँ लस्कर लाग्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीसम्म भूकम्प प्रभावित क्षेत्रमा पुगेर जनतालाई राहत र सान्त्वना दिने प्रयासमा छन्। संसदको कान्छो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जाजरकोट रुकुममा आफ्नो बलियो उपस्थिति देखाइरहेको छ। सो पार्टीका दुई चिकित्सक नेता डाक्टर मुकुल ढकाल र डाक्टर तोसीमा कार्की घाइतेहरूको उपचारमा समेत संलग्न हुनुहुन्छ। त्यसैगरी पार्टीले विभिन्न राहतका सामग्री पनि वितरण गरिरहेको छ। रासोपा सभापति तथा पूर्व उप प्रधानमन्त्री रवि लामिछाने भने अलि पृथक शैलीमा प्रस्तुत हुनुभएको छ। उहाँले त्यहाँ स्थलगत अवलोकन र राहत वितरण मात्र होइन, एउटा रेडियो कार्यक्रम पनि चलाइरहनु भएको छ। आफ्नो पुरानो पेसालाई बेउत्याउँदै उहाँ जाजरकोटको रेडियो पाइला 91.6 मेगाहर्जबाट उहाँ श्रोतामाझ प्रस्तुत हुन थाल्नु भएको छ। सही सूचनाका लागि हेलो रवि उहाँको नारा रहेको छ। भूकम्प आएका दिन रवि पाल्पामा हुनुहुन्थ्यो। पार्टी कार्यक्रमका सिलसिलामा त्यहाँ रहनुभएका उहाँले भूकम्प पश्चात तत्काल सबै कार्यक्रम स्थगित गरेर जाजरकोट पुग्नुभयो। उहाँले पार्टी पङ्क्तिलाई पनि भूकम्प पीडितको उद्धार र राहतमा खटिन अपिल गर्नुभएको थियो। त्यस बमोजिम रासोपाका नेता कार्यकर्ताको ठुलै समूह जाजरकोटमा खटिएको छ। रविले सुरु गरेको रेडियो कार्यक्रमलाई लिएर आम मानिसहरूको मिश्रित प्रतिक्रिया पाइन्छ। समर्थकहरूले सधैँ जस्तो उहाँको वाहवाही गरेका छन्। सङ्कटको क्षणमा जनतासँग जोडिन खोजेको भन्दै प्रशंसा गरेका छन्। आलोचकहरूले भने उनीमाथि विभिन्न प्रश्न उठाएका छन्। दुःखको बेला पनि स्टन्ट गर्न नछोडेको आरोप लगाएका छन्। रविले रेडियो कार्यक्रम चलाउँदा भूकम्प पीडितहरूलाई कसरी सहयोग हुन्छ भन्ने उनीहरूको प्रश्न समेत छ। रविले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू एक एफएममा लाइभ आउन लागेको जानकारी गराउनु भएको थियो। त्यसमा उहाँले जाजरकोट भूकम्पबारे सूचना, समन्वय र सहयोगका लागि केही दिनका लागि रेडियोकर्मी बन्न लागेको बताउनुभयो। उहाँले भन्नुभयो, मैले विगतमा गरेको, जानेको र अहिले आवश्यक एउटा महत्त्वपूर्ण काम भनेको आवाजविहीनको आवाज, आम जनताका पीर मर्का र समस्याहरू सरोकारवालाहरूसम्म पुर्याउने हो। विपदकै बेला यो अझै महत्त्वपूर्ण हुन्छ। तसर्थ जाजरकोट भूकम्पबारे सूचना, समन्वय र सहयोगका लागि म केही दिनका लागि जाजरकोटको रेडियोकर्मी बन्दैछु। सबैलाई काम लाग्ने गरी समन्वयमा रहनेछु, उहाँको भनाइ छ। रविले घन्टौँसम्म भूकम्प पीडित स्थानीय निकाय सरोकारवालाहरूसँग रेडियो मार्फत कुराकानी गरिरहेको बताइएको छ। उहाँले रेडियो कार्यक्रम चलाउँदा भन्नुभयो, म नागरिकसँग जोडिन चाहन्छु, यसबाट आत्मसन्तुष्टि हुन्छ। आम नागरिकलाई दुःख पर्दा त्यहाँ पुगौँ जस्तो लाग्छ। यो स्टन्टबाजी होइन, मेरो स्वभाव हो। राजनीतिक लाभ लिन खोजेको भनेर गलत अर्थ नलगाइदिनुहोला। म समन्वयकर्ताको रूपमा मात्रै यहाँ बसेको छु, उहाँको भनाइ छ। रविको कमेन्ट बक्समा हेर्दा नकारात्मक र सकारात्मक कमेन्ट मिश्रित भेटिएका छन्। बढीले चाहिँ तारिफ नै गरेका छन्। सोजन लिम्बूले लेख्नु भएको छ, साँच्चै देश र जनताको हितमा लड्ने रवि सर सधैँ हाम्रो साथ छ। गणेश भट्ट लेख्नुहुन्छ, विपदका बेला जसले जहाँबाट जस्तो सकिन्छ योगदान गरौँ, यस्तो काममा रवि दाई सधैँ अगाडि। केशव कोइरालाको प्रतिक्रिया छ, नेता भनेको यस्तो एक्सन ओरिएन्टेड हुनुपर्छ। नकारात्मक प्रतिक्रियाहरू पनि भरमान नै छन्। केही नमुना यस्ता छन्, रेडियो सुनेर भोक मेटिँदैन, राहत चाहियो नवीन चापागाई, ल ल 2-4 भोट बोटुल सुदीप निरौला, मौकाको फाइदा यही हो, नछोड रवि, गोविन्द ठकुरी। नबुझेको कुरा, रविले रेडियो कार्यक्रम चलाउँदा भूकम्प पीडितलाई के फाइदा हुन्छ, प्रमिला बरालले लेख्नु भएको छ। त्यस्तै रविले यो रेडियो कार्यक्रम कहिलेसम्म चलाउने भन्ने टुङ्गो नभएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, म आवश्यकता पर्यो भने अरू सबै कुरा थाँती राखेर 24 घन्टा नै चलाउन पनि सक्छु। पहिले पनि सबैभन्दा लामो टिभी कार्यक्रम चलाएर विश्व रेकर्ड राखेको हुँ। रविले फरक प्रयास गरेको भए पनि जोसुकै व्यावसायिक सञ्चारकर्मीले गर्न सक्ने काममा एउटा राजनीतिकर्मी किन आफै अघि सर्नु पर्यो भन्ने प्रश्नको चित्तबुझ्दो उत्तर उहाँका शुभचिन्तकहरूले पनि खोजिरहेको छन् भनेर भनिएको छ। दर्शक महानुभाव, जाजरकोट पुगेर रेडियोकर्मी बन्नुभएका रविको जुन प्रयास छ, यो प्रयासलाई तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रपति रामचन्द्र पौडेल मंगलबार बिहान भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जाने कार्यक्रम छ। गत शुक्रबार राति गएको भूकम्पबाट प्रभावित नागरिकहरूको अवस्था बुझ्न राष्ट्रपति भोलि बिहान त्यस क्षेत्रमा जान लागेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। भूकम्पपछिको अवस्था अनुकूल नभएको भन्दै राष्ट्रपति पौडेलले कार्तिक 20 गतेदेखि तय भएको आफ्नो युरोप भ्रमण स्थगित गरिसक्नु भएको छ। प्राकृतिक विपत्तिको बेला राष्ट्रपति विदेश भ्रमण जान अनुपयुक्त हुने आवाज उठेपछि पौडेलले युरोप भ्रमण स्थगित गर्नुभएको हो। नेकपा माओवादी केन्द्रले गणतन्त्र र संघीयता विरोधीहरूको विरुद्ध मङ्सिर 22 गतेका लागि घोषणा गरेको काठमाडौँको जनप्रदर्शन स्थगित गरेको छ। भूकम्पका कारण काठमाडौँमा हुने भनिएको जनप्रदर्शन स्थगित भएको माओवादी केन्द्रले जनाएको छ। सरकारको नेतृत्व गरेर सडक आन्दोलन घोषणा गरेकोमा आलोचना भइरहेका बेला माओवादीले भूकम्प लगायतका कारण तत्कालका लागि यो कार्यक्रम स्थगित गरेको छ। काठमाडौँ बाहेक अन्य स्थानमा पनि प्रदर्शन यथावत रहेको माओवादी प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। सापकोटाले वडा र स्थानीय तहका कार्यक्रम पनि यथावत रहने बताउनु भएको छ। भूकम्प जाँदा घरमा हामी 5 जना सुतिरहेका थियौँ। अचानक घर हल्लायो, सपना जस्तै लागेको थियो। उठ्न नभ्याउँदै घर भत्कियो। हाम्रो घर घरलेम गोर्लुममै ढल्यो। रुवावासी मचियो। माथिबाट खसेको काठ तेर्सो परेको हुनाले हामी बाँच्यौँ। आमा र दाइ च्यापिनुभयो। ओठ कपाउँदै अनि आँखाभरि आँसु बनाउँदै आफ्ना पीडा सुनाउनुभयो भेरी नगरपालिका 1 जाजरकोटकी यमुना रावलले। 26 वर्षीय यमुनाका भनाइअनुसार शुक्रबार राति भूकम्प जाँदा माथिल्लो दुई कोठामा आमा र ठुल्दाई सुत्नु भएको थियो भने तल उहाँको 3 जना परिवार। भूकम्पले घर हल्लाउँदा यमुनालाई भने सपनामा आफू कापेको झैँ लागेको थियो। जब अचानक घरको माथिल्लो भाग खस्यो त्यसपछि सबै घर भत्कियो। भाग्न नपाउँदै घरले उहाँको परिवारका सबै सदस्यलाई पुरिसकेको थियो। उहाँले थर थर ओठ कमाउँदै आफ्ना पीडा सुनाउनुभयो। हामी भाग्नै पाएनौँ। म, मेरो श्रीमान र छोरालाई त माथिबाट खसेर तेर्सिएको काठले बचाएको हो। शनिबार दिउँसो अस्पतालको प्राङ्गणमा बिरामी श्रीमानलाई खाना बोकेर जाँदै गर्नुभएकी यमुनाले श्रीमानको दाहिने कोखामा काठले चोट लागेको बताउनुभयो। भूकम्पमा परेर उहाँको दाहिने टाउकोमा र दाहिने खुट्टामा पनि चोट लागेको छ उहाँले भन्नुभयो। यमुना बिस्तारै हिन्डुल गर्न सक्नुहुन्छ भने उहाँको श्रीमानलाई नेपालगञ्ज स्थित भेरी अस्पतालमा भर्ना गरिएको छ। छोरालाई खासै चोट नलागेको हुनाले यमुनाले छिमेकीको भरमा जाजरकोट नै छोड्नु भएको छ। एउटै घरमा साँझको खाना खाएर सँगै सुत्नुभएका आमा र दाइलाई गुमाउनु पर्दाको पीडाले सताएको त छ नै, नसोचेको घटना भयो। आमा र दाइलाई गुमाउनु पर्दा असह्य पीडा भएको यमुनाले रुँदै बताउनुभयो। उहाँले भन्नुभयो, अस्पतालसम्म श्रीमान ल्याएर उपचार गराउन पाएकोमा उहाँलाई केही हलुको भएको छ। अब त उहाँलाई केही हुँदैन कि जस्तो लागेको छ, उहाँको भनाइ छ। छोरालाई अरूको जिम्मा लगाएर आफू नेपालगञ्ज श्रीमानको उपचारमा आउनुभएकी यमुनालाई भूकम्पले अझै तर्साइरहेको बताउनुहुन्छ। उहाँ बेला बेलामा एकहोरो हुने डराएको जस्तो देखिनुहुन्छ। नलगाड नगरपालिका 12 जाजरकोटका यादव महराको अवस्था पनि उस्तै छ। भूकम्पले गाउँमा धेरैको ज्यान गए पनि उहाँका परिवारका सबै सदस्य सकुशल नै छन्। छोराको टाउकोमा भने चोट लागेको छ। भूकम्प जाँदा होस नै भएन। बचाउन त सबै परिवारलाई बचाए, तर छोरालाई टाउकोमा चोट लाग्न पुग्यो। अस्पतालसम्म आइपुगेका छौँ, केही दिनमा ठिक होला भन्ने विश्वास उहाँले भन्नुभएको छ। छोरालाई पीडामा छटपटाएको देख्न सकिरहेको छैन भन्नुहुन्छ यादव। सानो छोरालाई चोट लाग्नुभन्दा बरु आफूलाई किन लागेन भन्दै अस्पतालको सिँढी बसेर रोइरहनुभएका यादवले उपचारमा खटिएका चिकित्सकसँग जसरी भए पनि छोरालाई निको बनाइदिन आग्रह गर्दै गरेको दृश्यले सबैलाई भावुक बनाइरहेको हुन्छ। भूकम्प जाँदा हामी सबैजना घरमै सुतिए पनि निदाएका भन्ने थिएनौँ। एक्कासी भूकम्प गएको क्षणभरमै घर भत्कियो। मैले चनाखो भएर भत्किएको घरबाट आफ्ना बच्चा र श्रीमतीहरूलाई निकाल्न सफल भएँ, तर मेरा 3.5 वर्षको छोरालाई भत्किएको घरको ढुङ्गाले टाउकोमा चोट लाग्यो। यादवले रुँदै छोरालाई लागेको चोटको कथा सुनाउनुभयो। यादव जस्तै भूकम्पमा परी घाइते भएकाहरू अस्पतालभित्र अर्धचेत अवस्थामा शय्यामा छन् भने उनीहरूका आफन्तजन र परिवारका सदस्यहरू बाहिर घाइतेहरूको शीघ्र उपचारको आशामा पर्खाइमा छन्। यमुना यादव जस्तै सुवर्ण शाह पनि आफ्नो 21 वर्षीय छोरी ईशा शाह पनि चाँडै निको भएर घर फर्कने पर्खाइमा हुनुहुन्छ। ईशालाई भूकम्पले टाउको, घाँटी र हात खुट्टामा चोट लागेको छ। दसैँ मनाउन आमा सुवर्णसँगै जाजरकोट मामा घरमा गएकी ईशा आफ्नी सानी आमाका दुई दिदीबहिनीहरूसँगै रातिको खाना खाएर सुत्नु भएको थियो। आफ्नो छोरी ईशासँगै बहिनीहरूका दुई छोरी पनि भूकम्पमा परी मृत्यु भएको सुवर्णाले भाव विभोर हुँदै सुनाउनुभयो। हामी दसैँ मनाउन माइती गाउँ जाजरकोट गएका थियौँ। यही आइतबार फर्कने हाम्रो तयारी थियो, तर भूकम्पले हाम्रो परिवारको मुटु चुडालेर लग्यो। सुवर्णाले रुँदै पीडा सुनाउनुभयो। उहाँको एक छोरा र एक छोरी छन्। सब परिवार नै दसैँ मनाउन जाजरकोट जानुभएकी सुवर्णा र छोरालाई चोट लागे पनि छोरी ईशा भने गम्भीर घाइते भएको उहाँले बताउनुभयो। चोट त हामीलाई पनि लागेको छ, तर धेरै चोट मेरी छोरीलाई लागेको छ। भगवानसँग छोरीलाई केही पनि नहोस्, उहाँलाई चाँडै निको भइदियोस् भनेर प्रार्थना गरिरहेको छु। भाग्यले उनलाई बचाएको छ। अब डाक्टरले पनि बचाइदिनु हुनेछ भन्ने आशा छ, सुवर्णाले छोरीको मायामा रुँदै भन्नुभएको छ। चन्दा शाह पनि भूकम्पमा परी घाइते भएका श्रीमान चाँडै निको हुने आशामा हुनुहुन्छ। भेरी नगरपालिका 3 खलङ्गा जाजरकोटका 48 वर्षीय चन्दका श्रीमान विमल कुमार कार्कीको पनि दाहिने खुट्टा भाँचिएको छ। विमल शनिबार बिहान भेरी अस्पतालमा उपचारका लागि पुग्नु भएको पहिलो बिरामी हुनुहुन्छ। परिवारबाट 10 वर्ष अघिदेखि अलग बस्दै आउनुभएका कार्कीलाई उहाँकी पत्नी चन्दा शाह कार्कीले अस्पताल पुर्याउनु भएको। चन्दालाई पनि यमुनालाई जस्तै श्रीमानको गर्न र खानाको जो गर्न भ्याइ नभ्याइ भएको छ। भूकम्पले आफ्नो श्रीमानलाई घाइते बनाए पनि त्यसको पीडा आफूलाई र आफ्नो 4 सन्तानलाई अझ बढी भएको छ, श्रीमती चन्दाले रुँदै भन्नुभयो। विमल खलङ्गाको पिपल डाँडामा एक्लै बस्दै आउनु भएको थियो भने चन्दा 4 छोरीसँगै 10 मिनटको दूरीमा बस्ने गर्नुहुन्थ्यो। आफ्नो परिवारको सहारा नै श्रीमान भएको हुनाले भूकम्प परेर उनै श्रीमान नै घाइते भएको हुँदा चन्दालाई आफ्नो परिवारमा ग्रहण लागे जस्तै भएको छ। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्प परी घाइते भएका जाजरकोटका 38 जनाको अहिले नेपालगञ्जको भेरी अस्पतालमा उपचार भइरहेको छ। अर्का एकजनाको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। शुक्रबार एकजनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी पोखरेलका अनुसार शनिबार राति 12:30 बजेसम्म थप 6 जनालाई उपचारका लागि अस्पताल लगिएको थियो। उपचाररत बिरामीको अवस्था सुधार उन्मुख र खतरामुक्त रहेको पनि उहाँले जानकारी दिनुभएको छ। जाजरकोटका भूकम्प पीडितहरूले अझै पनि राहत नपाएको गुनासो गरेका छन्। परिवारका 4 सदस्य गुमाउनु भएका नलगाड नगरपालिका 6 घराग्लीका शेरबहादुर रावलले अहिले शोकसँगै गाउँमा भोक पनि सुरु भएको बताउनुभयो। मानिस मरेको शोकसँगै रात कटाउन छानो र पेट भर्नका लागि खाना नपाएर गाउँमा समस्या आएको उहाँले बताउनुभयो। नलगाड नगरपालिकामा 7000 बढी पालको आवश्यक पर्ने भए पनि अहिलेसम्म 250 मात्र पुगेको नगरपालिकाको योजना शाखाका प्रमुख नारायण खत्रीले बताउनुभयो। नगरपालिकाले सक्दो प्रयास गरिरहेको भए पनि आफूहरूको क्षमताभन्दा माथिको समस्या आएको नलगाडका मेयर डमर रावतले बताउनुभयो। नलगाड नगरपालिकामा 54 जनाको ज्यान गएको छ भने 68 जना घाइते भएका छन्। यस्तै बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले पनि राहत नपुग्दा समस्या भएको बताउनुभयो। धेरै घर नढलेका भए पनि बस्न नमिल्ने भएकाले स्थानीयलाई समस्या भएको उहाँले बताउनुभयो। गैराती पनि बालबालिका, सुत्केरी, वृद्ध वृद्धा तथा बिरामीहरू पनि खुल्ला आकाशमै बस्न बाध्य भएका छन्। राहत सामग्री प्राप्त हुने र प्रभावित क्षेत्रमा पठाउने काम भइरहेकाले सबै क्षेत्रमा राहत वितरण हुने जिल्ला प्रशासन कार्यालय जाजरकोटले जनाएको छ। रुकुम पश्चिममा पनि राहत वितरण थप तीव्र हुने जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले जनाएको छ। गएको शुक्रबार राति भूकम्पका कारण 157 जनाले ज्यान गुमाएका छन्। सबै शव आफन्तले बुझिसकेको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले साना र मझौला उद्योगहरू नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित Asia Pacific Chamber of Commerce and Industry कन्फेडरेसनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। साना र मझौला उद्योगहरूले रोजगारी सृजना गर्ने भएकाले आवश्यक प्रवर्धन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले दिगोपन भविष्यको आधारशिला रहेको भन्दै दिगो विकासका लक्ष्य हासिल हुने गरी काम गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले उद्यमशीलता भनेको व्यवसाय सुरु गर्नु मात्रै नभएको भन्दै नवप्रवर्तनलाई अँगाल्ने, विविधतालाई सबलीकरण गर्ने र हाम्रा समुदायले सामना गर्ने ठूला चुनौती समाधान गर्ने सबैभन्दा बलियो आधार उद्यमशीलता भएको दावी गर्नुभयो। व्यापार अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा रहेको उल्लेख गर्दै यसले आर्थिक वृद्धिलाई मात्रै नभई सीमा पार सम्बन्ध विस्तार गर्न सहयोग पुग्ने उहाँले बताउनु भएको छ। राष्ट्रपति पौडेलले नेपालको जलवायुको क्षेत्रमा लगानी गर्न निजी एवं विदेशी लगानीकर्तालाई आह्वान समेत गर्नुभयो। उहाँले देशको कृषि, जलस्रोत, पर्यटन जस्ता प्रचुर प्राकृतिक स्रोत र साधनलाई अन्तर्राष्ट्रिय जगतसँग जोड्न आवश्यक रहेको बताउनु भएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल 10 दिने युरोप भ्रमण तत्कालका लागि स्थगित गर्नुभएको छ। देशको असहज परिस्थिति र सङ्कटपूर्ण घडीलाई मध्यनजर गर्दै युरोपका 3 देशको भ्रमण स्थगित गरिएको राष्ट्रपतिका परराष्ट्र मामिला सल्लाहकार सुरेश चालिसेले बताउनु भएको छ। पौडेल कार्तिकको 22 गतेदेखि 10 दिनका लागि फ्रान्स, इटली र जर्मनीको भ्रमण गर्ने तालिका रहेको थियो। चालिसेले भन्नुभएको छ, गत शुक्रबार राति जाजरकोटमा गएको भूकम्पले गर्दा देश नै शोकमा छ, सङ्कटमा परेको छ, परिस्थिति पनि असहज छ। त्यसैले राष्ट्रपतिले यो अवस्थामा भ्रमण नगर्ने निर्णय गर्नुभएको हो उहाँको भनाइ छ। जाजरकोटमा गत शुक्रबार 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परी 157 जनाको ज्यान गएको छ भने 338 जना घाइते भएका छन्। उप प्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले राहत वितरणको सम्पूर्ण जिम्मा स्थानीय तहलाई दिएको बताउनु भएको छ। जाजरकोट सदरमुकाम खलङ्गा लगायतका क्षेत्रमा पुगेर स्थलगत निरीक्षणपछि उहाँले पालिकालाई राहत सामग्री उपलब्ध गराइने र वडा मार्फत वितरण गरिने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले राहत वितरण सुरु गरिसकेको छ। राहत सामग्री पालिकालाई जिम्मा लगाउने र वडा मार्फत वितरण हुन्छ। यस घडीमा सबैले मिलेर राहत वितरण र अनुगमनमा सहयोग गर्नुपर्छ उहाँको भनाइ छ। उहाँले उद्धार तथा राहत वितरणबारे जानकारी लिनुका साथै राहत वितरणलाई थप प्रभावकारी बनाउन निर्देशन समेत दिनुभएको छ। उहाँले भूकम्पको केन्द्रबिन्दु रहेको बारीकोटका स्थानीयसँग कुराकानी गर्दै उद्धार सकिएको र अब सरकारले सम्पूर्ण शक्ति राहत वितरण र पुनर्निर्माणमा लगाउने बताउनुभयो। उहाँले बारेकोट गाउँपालिकामा 2500 परिवार घरमा बस्न नसक्ने अवस्थामा रहेको तथ्याङ्क आफूले प्राप्त गरिसकेको भन्दै प्राथमिकताका साथ राहत वितरण हुनेमा विश्वास समेत व्यक्त गर्नुभएको छ। केही राहत सामग्री आइसकेको र थप राहत सामग्री आउने क्रममा रहेको जानकारी दिँदै उहाँले वडा अध्यक्ष, वडा सदस्य र राजनैतिक दलको समन्वयमा राहत वितरणलाई प्रभावकारी र निष्पक्ष बनाइनेमा जोड दिनुभएको छ।
सरोकारवालाहरूले जलवायु परिवर्तनको विषय राजनैतिक मुद्दा बनाउनु पर्नेमा जोड दिएका छन्। जलवायु परिवर्तन जन्य विपदले विभिन्न क्षेत्रमा ठूलो असर पुर्याइराखेको भए पनि राज्यको प्राथमिकतामा पर्न नसकेको भन्दै उनीहरूले यसलाई राजनैतिक मुद्दा बनाउनु पर्नेमा जोड दिएका हुन्। काठमाडौँमा आयोजित कार्यक्रममा गैर सरकारी संस्था महासंघका महासचिव अर्जुन भट्टराईले जलवायु परिवर्तनको मुद्दा जनता, राजनैतिक दल र सरकारको समेत प्राथमिकतामा पर्न नसकेको गुनासो गर्नुभयो। उहाँले दिगो विकास र जलवायु परिवर्तनको विषय युएन र गैर सरकारी संस्थाहरूको मात्रै हो भन्ने बुझाइ नै गलत भएको टिप्पणी गर्नुभयो। स्थानीय तह तथा समुदायमा जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने स्रोत कम्तीमा 40% पुर्याउनु पर्नेमा 20% भन्दा बढी पुग्न नसकेको तर्फ पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले केन्द्रमा बनेका नीतिहरू स्थानीय तहमा कार्यान्वयन हुन नसकेको पनि उल्लेख गर्नुभयो। जलवायु परिवर्तनको विषयलाई सरकारले राजनीतिक मुद्दाको रूपमा अगाडि बढाएर विद्यमान जलवायु सम्बन्धी नीतिहरूको अक्षरशः पालना गराउनेतर्फ अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था महासंघका अध्यक्ष भगवान श्रेष्ठले गैर सरकारी संस्थाहरूले जलवायु परिवर्तनको विषयमा तिनै तहका सरकारसँग मिलेर काम गरिरहेको बताउनुभयो। स्थानीय तहसम्म पुगेर समुदायका समस्या र आवश्यकतामा ती संस्थाले काम गरिरहेकाले सरकारको समन्वय, सहकार र समन्वय आवश्यक रहेको बताउनुभयो। त्यस्तै जलवायु सम्बन्धी नीति तथा पैरवी विज्ञ प्रताप महर्जनले राष्ट्रिय योजना आयोगले बनाउन लागेको 16औं योजनामा जलवायु परिवर्तन सम्बन्धी मुद्दालाई प्राथमिकता दिनुपर्ने आवश्यकता औँल्याउनुभयो। विश्वको ध्यान तान्नका लागि पहिला नेपाल सरकारले नै जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। जलवायु परिवर्तनको नाममा आएका सहयोग र कोषहरूको कार्यान्वयनका लागि प्राथमिकता र क्षेत्र स्पष्ट हुनुपर्नेमा उहाँले जोड दिनुभयो। त्यसैगरी कोष परिचालनको तथ्याङ्क पनि राखिनुपर्नेमा उहाँको भनाइ छ। त्यसैगरी अर्का विज्ञ सुधा खड्काले वर्षमा एक पटक कोपको सन्दर्भमा मात्रै जलवायु परिवर्तनको कुरा गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। जलवायु परिवर्तन र जलवायु जन्य विपदबाट हुने क्षति न्यूनीकरण तथा अनुकूलनका विषयलाई सरकारले सधैँ प्राथमिकतामा राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र जलवायु परिवर्तनका कारण नेपालले बेहोर्नु परेको असरका बारेमा उहाँमार्फत विश्व सामु पुगेको सन्देश नै नेपाल र नेपालीहरूका लागि ठूलो अवसर भएको उहाँको भनाइ छ। त्यसै अवसरमा अब नेपालले विश्व सामु आफ्नो सरोकार र अडानलाई विशेष प्राथमिकताका साथ राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। त्यसैगरी जलवायु अभियन्ता सनोत अधिकारीले नेपालमा पछिल्लो 10 वर्षमा जलवायु परिवर्तनको कारण 70% पानीका मुहानहरू सुकेको अध्ययनहरूले देखाएको बताउनुभयो। सो अध्ययनका आधारमा अबको 15 देखि 20 वर्षपछि मध्य पहाडी क्षेत्रमा पानीका मुहानहरू सुक्ने अवस्था काली लाग्दो हुने प्रक्षेपण गर्न सकिने भन्दै त्यसतर्फ समयमै गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रमका सहभागीहरूले सन् 2027 सम्म जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सरकार र गैर सरकारी संस्थाहरूबाट के के काम भयो भन्ने अध्ययन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जम्बो टोलीसहित चीन भ्रमणमा निस्किनु अघि केन्द्रीय सचिवालय समितिको बैठक बोलाउनु भएको छ। नेपाल चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा उहाँ त्यसतर्फ जाँदै हुनुहुन्छ। सचिवालय बैठकमा मेची महाकाली समाजवादी जागरण अभियानको समीक्षा र आगामी महाधिवेशनको तयारीका बारेमा छलफल भइरहेको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। नेकपा यसले जागरण अभियानका क्रममा 50,000 जनतासँग प्रत्यक्ष सम्पर्क भएको र 10,000 जना विभिन्न पार्टीका कार्यकर्ता आफ्नो पार्टीमा प्रवेश गरेको दावी गरेको छ। बैठक कर्णाली भूकम्पको उद्धार तथा राहतका विषयमा पनि छलफलको एजेन्डा रहेको जनाइएको छ। यसैबीच सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको सचिवालयको बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बैठक सुरु भएको बैठकमा मेची महाकाली जागरण अभियानको समीक्षा भइरहेको जनाइएको छ। साथै बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण र अध्यक्ष माधव कुमार नेपालको आसन्न चीन भ्रमणका साथै समसामयिक राजनीतिक विषयमा पनि कुराकानी भएको जनाइएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल मंगलबार चीन जाँदै हुनुहुन्छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणामा दक्षिण एसियाली राजनीतिक दलहरूसँग हुन लागेको कार्यक्रममा भाग लिन उहाँ त्यसतर्फ जान लाग्नु भएको अध्यक्ष नेपालले यस विषयमा पार्टी कार्यालयमा बसेको सचिवालय बैठकमा जानकारी गराउनु भएको छ। अध्यक्ष नेपालसँगै पार्टी उपाध्यक्ष समेत रहनुभएका कृषि मन्त्री डाक्टर बेदुराम भूषाल, मोहन गौतम, विद्या चामलिङ, सुधीर शाह, विष्णु महतो, लोकबहादुर हमाल, हर्कबहादुर सिंह र गणेश विक लगायत 15 सदस्य टोली चीन जाने कार्यक्रम रहेको छ। उहाँले भ्रमणको टोलीमा पार्टीका जनप्रतिनिधिदेखि जनवर्गीय सङ्गठन र विभिन्न विभागका सदस्यलाई समेत समेटिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसमा गर्न लागेको केन्द्रीय समिति र संसदीय दलको बैठक स्थगित गरेको छ। पार्टी संयन्त्र भूकम्प पीडितको उद्धार तथा राहतमा संलग्न रहेकाले बैठक स्थगित गरिएको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। कार्तिकको 22 र 23 गतेका लागि मधेसमा केन्द्रीय समिति र संसदीय दलको बैठक बस्ने निर्णय पार्टीले गरेको थियो। अर्को बैठकमा छठपछि बस्ने रासोपाले जनाएको छ। धेरै नेताहरू प्रभावित स्थानमा खटिनु भएको छ। राहत उद्धार र औषधि व्यवस्थापनका लागि पार्टीका नेता कार्यकर्ता लागिरहनु भएको छ, सहमहामन्त्री बुर्लाकोटीले भन्नुभयो। महोत्तरीमा बैठक गर्ने गरी पार्टीले तयारी गरिरहेका बेला जाजरकोट र पश्चिम रुकुममा भूकम्पले मानवीय तथा भौतिक क्षति पुर्याएपछि बैठक स्थगित गरिएको। बैठक छठपछि मात्रै बस्ने रासोपाले जनाएको छ।
नेपाल जनता पार्टीका वरिष्ठ नेता खेमा आचार्यले हिन्दू राज्य र राजाको नाममा विभिन्न व्यक्ति, संस्था र निकायबाट सस्तो लोकप्रियताका लागि भइरहेको एजेन्डाविहीन गतिविधिभन्दा माथि उठेर आफ्ना एजेन्डा तय गर्न राजा र हिन्दू राज्यको माग गर्दै आएकाहरूलाई सुझाव दिनुभएको छ। काठमाडौँमा आयोजना गरिएको नेपालका लागि नेपाली पार्टीले राष्ट्रियता, हिन्दू राज्य, राजा लगायतका विविध विषयमा छलफल गर्न आयोजना गरेको अन्तर्क्रियामा उहाँले देशको अर्थतन्त्र बलियो र सम्पन्न भए मात्रै राष्ट्रियता बलियो हुने धारणा व्यक्त गर्नुभयो। उहाँले राष्ट्रियता, हिन्दू राज्य र राजाका नाममा गरिने आन्दोलन र गतिविधिले व्यक्तिलाई फाइदा पुगे पनि देशको वास्तविक समस्या अर्थतन्त्र र नागरिकको आर्थिक अवस्था बलियो नभई राष्ट्रियता बलियो नहुने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल संरक्षण अभियानका अध्यक्ष विष्णुप्रसाद शर्मा लगायतका वक्ताले राजा बिना देश विकास नहुने, हिन्दू राज्य बिना राष्ट्रियता कमजोर हुने तर्क गर्दै त्यसका लागि सडक आन्दोलनमा जानुपर्ने धारणा राख्नुभयो। नेता आचार्यले सस्तो लोकप्रियता र लाभको भागमा परेर भन्दा वास्तवमै एजेन्डा, रणनीति र कार्ययोजना बनाएर अगाडि बढ्न सुझाव दिनुभयो। देशमा रोजगारी सृजना गरी दक्ष जनशक्ति पलायन रोक्नुपर्ने र अर्थ, उद्योग धन्दाको विकास, रोजगारी, प्रविधि लगायतका विविध पक्षमा लामो रणनीति बनाएर कार्य गर्न एजेन्डा मिल्नेहरू लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली जनता दलका अध्यक्ष हरिचरण शाहले लुटेराहरूको शक्तिको लडाईँका कारण कोशी प्रदेशको अभिगत बिग्रिएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले कोशीमा कङ्ग्रेस नेता शेखर कोइरालाले केही राम्रो गर्लान् भन्ने आशा राख्दा त्यो निराशामा परिणत भएको भन्दै उहाँले आक्रोश पोख्नुभयो। उहाँले भन्नुभयो, कोशी सरकारको अभिगत हेर्नुहोस् त, लुटेराहरूको तछाड मछाडको कसरत मात्रै भइरहेको छ। शेखरले अलिकति कोशीमा अडान लेलान, मिलेर काम गर्लान् भन्ने लागेको थियो, तर लोभी पापी पार्टीका सकुनी पासा चलाउनेहरूलाई मुर्दाबाद भनेनन्, के गर्नु? उहाँले नाम तोकेरै मधेसवादी दलका उच्च नेतृत्व, सत्तामा आबद्ध दलका नयाँ पुराना नेता सबैलाई लुटेराको संज्ञा दिनुभयो। योगराज ढकाल लाममाफी दिएको सरकारका जिम्मेवार पदाधिकारीले अदालतको फैसलापछि राजीनामा दिनुपर्नेमा चुपचाप बसेको भन्दै उहाँले प्रश्न उठाउनुभयो। गणतन्त्र जोगाउन सबै लाग्नुपर्नेमा उहाँको जोड रहेको छ। मध्य प्रदेश सरकारले सर्वदलीय बैठक सम्पन्न गरेको छ। मुख्यमन्त्री कार्यालयमा बसेको बैठकमा विभिन्न चारवटा कुरामा छलफल भएको मध्य प्रदेशका गृह तथा सञ्चार तथा कानुन मन्त्री मोहम्मद शमीमले बताउनु भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री शमीमले काठमाडौँ गएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउने बारे छलफल भएको जानकारी दिनुभयो। उहाँले प्रदेश निजामती ऐन, प्रहरी समायोजन, गुठी र वन सम्बन्धी विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउने निर्णय भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र मार्फत मागहरू पूरा गर्ने अल्टिमेटम दिने र उक्त अवधिमा माग पूरा नभई मुख्यमन्त्री सहित प्रदेशका मन्त्री काठमाडौँमा धरना बस्ने निर्णय भएको बताउनुभयो। उक्त विषयमा 22 गते पत्रकार सम्मेलन मार्फत थप जानकारी दिने सर्वदलीय बैठकबाट निर्णय भएको जनाइएको छ। कलिन फिलिप स्मिथ पुतली बाजेको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको छ। उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि अन्नपूर्ण नेचुरल हिस्टोरी म्युजियममा राखिएको। जन्मले बेलायती नागरिक भए पनि नेपालमा बसेर पुतलीको अध्ययन, सङ्कलन र संरक्षणमा योगदान गर्नुभएका कलिन फिलिप स्मिथ अर्थात् पुतली बाजेको 87 वर्षको उमेरमा निधन भएको थियो। उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको पोखरा महानगरपालिका उहाँको सम्मानका लागि अन्तिम श्रद्धाञ्जलीका लागि सङ्ग्रहालयमा राखिएको महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताउनु भएको छ। उहाँ आफ्नो मिसनमा भएको तर वातावरण, पर्यावरण र पुतलीको अध्ययन र विश्लेषण गर्ने काममा उहाँ लागेको स्मरण गर्नुभयो। उहाँले काठमाडौँ र पोखरामा एक गरी 3वटा पुतली सङ्ग्रहालय बन्नुमा उहाँको ठूलो योगदान रहेको बताउनु भएको छ। उहाँको योगदानलाई चिरस्थायी बनाउनु महानगरपालिकाको कर्तव्य भएको उहाँको भनाइ छ। पोखरा स्थित हरियो खर्क अस्पतालमा उपचारका क्रममा शनिबार उहाँको निधन भएको थियो। नेपालमा पाइने पुतली अभिलेखीकरण गर्ने काममा उहाँको नाम पहिलो नम्बरमा आउँछ। उहाँले पुतलीको खोजीमा 50 वर्ष बिताउनुभयो। 2022मा बेलायतबाट युनाइटेड मिसन टु नेपाल मार्फत पढाउन नेपाल आउनु भएको थियो। 2023मा हालको पृथ्वीनारायण क्याम्पस परिसरमा अन्नपूर्ण नेचुरल हिस्ट्री म्युजियममा त्रिभुवन विश्वविद्यालयसँग 6 वर्षीय सम्झौता गरेर 40 जिल्लाको भ्रमण गरी करिब 25,000 पुतली सङ्ग्रह गर्नुभएको थियो। विश्वमा पाइने 17,500 प्रजातिका पुतली मध्ये नेपालमा 660 प्रजातिका भेटिएका छन्। 30 वर्षको उमेरमा नेपाल आउनुभएका पुतली बाजे त्यसपछिका 58 वर्षसम्म पोखरामै रहनु भएको थियो। उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्णप्रसाद भण्डारीले सरकारले ऋण तिर्ने नाममा उपभोक्ताको घाँटी रेट्ने काम गरेको बताउनु भएको छ। सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले सरकारले ऋण तिर्ने नाममा उपभोक्ताको घाँटी रेट्ने काम गरेको भन्दै देशको रक्षा गर्ने हो भने उपभोक्ताको जीव ज्यान, स्वास्थ्य र सम्पत्तिको संरक्षणमा राज्य जिम्मेवार हुनुपर्ने बताउनुभयो। उहाँले भन्नु, ऋण तिर्ने भन्दैमा उपभोक्ताको घाँटी जसरी पनि रेटी रेटी धिराउने कि संविधानमा मौलिक हकमा पनि हटाइदिउँ, मागेर चल्ने देश मागेरै चल्न दिउँ, नत्र देशको रक्षा गर्ने हो भने हामी उपभोक्ताको जीव ज्यान, स्वास्थ्य र सम्पत्तिको संरक्षणमा राज्य जिम्मेवार हुनुपर्छ उहाँको भनाइ छ। उहाँले अहिले सरकारको राजनीतिको प्रभावमा बजार संरक्षित रहेको टिप्पणी समेत गर्नुभएको छ।
श्रीमती हराएको भन्दै प्रहरीमा निवेदन दिएका एक युवक आफै हत्या अभियोगमा प्रहरीको फन्दामा परेका छन्। शङ्खरापुर नगरपालिका 1 का 33 वर्षीय लालु विश्वकर्माले श्रीमती 28 वर्षीय गोपी कसैलाई नभनी हराएको भन्दै गत जेठ 23मा प्रहरीमा निवेदन दिएका थिए। पछि असार 10 गते प्रहरी प्रभाग साँखु समक्ष हुलियासहित खोज तलासका लागि निवेदन दिएका थिए। पछि गोपीका भाइले गोपालले पनि असार 17मा निवेदन दिएका थिए। हराएकी भनिएकी गोपीको खोजी गर्दै जाँदा साउन 29बाट लालु सम्पर्कविहीन भएपछि उनको कल डिटेल हेर्दा भारत पुगेर पुनः नेपाल छिरेको देखिएपछि प्रहरीको अनुसन्धान उनीतिरै तेर्सिएको थियो। कार्तिक 5 गते लालुलाई गोकर्णेश्वर नगरपालिका 8 माकलबारीमा लुकेर बसेको सूचनाको आधारमा पक्राउ गरिएको प्रहरीले बताएको छ। सोधपुछको क्रममा लालुले जेठको 19 गते बिहान घरायसी विवाद हुँदा श्रीमतीको हत्या गरेको र भोलिपल्ट बिहानको राति दुईवटा बोरामा शव प्याक गरेर मोटरसाइकलमा जङ्गलमा लगेर गाडेको बयान दिएका थिए। शङ्करापुर नजिकैको देउराली सामुदायिक वनमा गाडेको शव 5 फिट गहिरो खाडलमा सडेको अवस्थामा भेटिएको प्रहरीको भनाइरहेको छ। पाटन अस्पतालमा उपचाररत दुई बिरामीको सुईको माध्यमबाट औषधि दिएको केही बेरमै मृत्यु भएको छ। अस्पताल भर्ना भएका दुई बिरामीलाई शनिबार दिउँसो ड्युटीमा रहेका नर्सले सुई मार्फत दुई एन्टिबायोटिक औषधि दिएका थिए। त्यसको 5 मिनटमै दुवै बिरामीको मृत्यु भएको थियो। ओखलढुङ्गाकी 90 वर्षीय जनमाया राई र ललितपुरका 68 वर्षीय कृष्णबहादुर नगरकोटीको मृत्यु भएको हो। मृतकका आफन्तले भने स्वास्थ्यकर्मीले गलत औषधि दिएका कारण मृत्यु भएको आरोप लगाएका छन्। अस्पतालका मेडिसिन विभाग प्रमुख डाक्टर युवराज शर्माका अनुसार उनीहरू दुवै एउटै वार्डमा भर्ना भएका थिए। नगरकोटी 10 कार्तिकमा र राई 16 कार्तिकमा उपचारका लागि अस्पताल भर्ना भएका थिए। डाक्टर शर्माका अनुसार राईमा निमोनिया भएको थियो, अक्सिजन दिएर उपचार गरिएको थियो। त्यस्तै नगरकोटीमा भने निमोनियासँगै कलेजोको समस्या देखिएको थियो, तर नगरकोटीमा उपचारपछि स्वास्थ्य अवस्था राम्रो हुँदै आएको थियो। डिस्चार्ज गर्ने भन्ने चिकित्सकको योजना थियो। डाक्टर शर्माका अनुसार राई र नगरकोटीलाई सेफ्ट्रियाक्सोन र रगत पातलो गर्ने औषधि हेपारिन चलाइएको थियो। डाक्टर शर्माले बिरामीको मृत्यु हुनुमा इन्जेक्सन नै मुख्य कारण नहुने भन्दै संयोग हुन सक्ने बताउनुभयो। उहाँहरूलाई त्यही निमोनियाको सेफ्ट्रियाक्सोन एन्टिबायोटिक 7 दिन चलाएर ठिक भइरहेको थियो। डाक्टर शर्माले भन्नुभयो, यो औषधि सुरक्षित नै हो। यस्ता बिरामीलाई यो औषधि दिने भन्ने मेडिकल साइन्समा नियम नै छ। एउटा वार्डमा रहेको सँगसँगै बित्नुभयो, तर त्यो संयोग हुन सक्छ। राईको उमेर पनि धेरै भइसकेको हुनाले अन्य कुनै पनि कारणले मृत्यु भएको हुन सक्ने चिकित्सकको भनाइ छ। कहिलेकाहीँ रगतको ढिक्का ओछिटिएर अचानक मुटुको धड्कन अनियन्त्रित भई मृत्यु भएको हुन सक्ने डाक्टर शर्माले बताउनुभयो। अस्पतालका निर्देशक डाक्टर रवि शाक्यका अनुसार कहिलेकाहीँ ज्येष्ठ नागरिकको अचानक मृत्यु हुनु स्वाभाविक मानिन्छ। नर्सले औषधि दिइसकेपछि तुरुन्तै 5 मिनटभित्र नै दुवैको मृत्यु भएको थियो। त्यसकारण पनि बिरामीको आफन्तलाई शङ्का उत्पन्न भएको हो। शाक्यले भन्नुभयो, औषधिकै कारणले मृत्यु नभएकोमा हामी विश्वस्त छौँ। यद्यपि हामी पनि के कारणले भयो भन्ने कुरा जान्न इच्छुक छौँ। आइतबार ललितपुरको प्रहरी प्रशासनको रोवरमा अस्पताल प्रशासन र बिरामीको आफन्तबीच छलफल भएको थियो, जुन छलफलबाट औषधि परीक्षण र मृत्युको कारण पत्ता लगाउनका लागि पोस्टमार्टम गरिने बताइएको छ। इन्जेक्सन दिएपछि उक्त घटना भएको हुनाले अस्पताल प्रशासनले औषधिलाई परीक्षणका लागि पठाएको छ। हामीले नियमित हजारौं बिरामीलाई चलाइरहेको औषधि हो, जुन हरेक अस्पतालमा एक नम्बरमा प्रयोग हुने औषधि हो। डाक्टर शर्माले भन्नुभयो, औषधिको गुणस्तरीयता हेर्छौँ, अन्य बिरामीलाई उक्त औषधि प्रयोग नगर्न निर्देशन पनि दिइसकेका छौँ। त्यसै गरी मृत्युको कारण पत्ता लगाउनका लागि मृतकको पोस्टमार्टम गरिने जनाइएको छ। गलत औषधिको कारणले मृत्यु भएको रहेछ भने सजाय हुन्छ, कानुन अनुसार कारवाही हुन्छ। डाक्टर शर्माले भन्नुभयो, मृत्यु के कारणले भएको हो भन्ने कुरा थप पोस्टमार्टमपछि पनि थाहा हुन्छ, उहाँको भनाइ छ। ओखलढुङ्गाकी 90 वर्षीय जनमाया राईका आफन्त कन्भिन्स भएर लास घर लगेका छन्। त्यस्तै 68 वर्षीय कृष्णबहादुर नगरकोटी भने पोस्टमार्टमका लागि लास अस्पतालमा रहेको जनाइएको छ। गलत औषधिका कारण बिरामीको मृत्यु भएको भन्दै आफन्त आक्रोशित हुँदै हातपात र दुर्व्यवहार समेत गरेका थिए। डाक्टर शर्माका अनुसार आवश्यक चिकित्सकमाथि हातपात भएको थियो। उनीहरू आन्दोलनमा उत्रिएका छन्। अहिले कार्यस्थलमा काम गर्ने वातावरण सुरक्षित नभएको र हातपात गर्ने मानिसलाई पक्राउ नगरेसम्म आकस्मिक बास सेवा छोडेर आन्दोलनमा उनीहरू उत्रिएको जनाइएको छ। गायक सुगम पोखरेलले अस्ट्रेलियामा रक्सीले मातेर स्टेजमा गरेको हरकतका थप भिडियोहरू फुटेजहरू सार्वजनिक भइरहेका छन्। टिकटकमा आएका नयाँ भिडियो क्लिपमा उनले गीत गाउने क्रममा दर्शकलाई लात्ती उज्जाएको र मुक्का प्रहार गरेको समेत देखिएको छ। अस्ट्रेलियाको एडिलेडमा भएको कार्यक्रममा उनी रक्सीले फिटान भएर गाउन लागेका थिए। उनले केही गीत गाए पनि तर सुरुदेखि उनी असामान्य र असन्तुलित देखिएका थिए। दर्शकहरू उनको गीतमा रमाएर साथ दिइरहँदा सुगमले भने दर्शकलाई बारम्बार अपमानित गरेको भिडियोमा देखिन्छ। गीत गाउने क्रममा उनले अघिल्लो लहरमा रहेका एक पुरुष दर्शकलाई ताकेर लात्ती उज्जाएका थिए, तर त्यसलाई दर्शकले सामान्य रूपमा लिए। तर सुगम पनि यतिमा सीमित भएनन्। उनी झोक्किँदै स्टेजबाट ओर्लिएर आफूले टार्गेट गरेका पुरुष दर्शकलाई माइक सहितको मुक्काले प्रहार गरे। त्यसपछि कार्यक्रममा खटिएका सेक्युरिटीले उनलाई त्यहाँबाट हटायो। सुगमले यति गर्दा पनि दर्शकले धैर्य गुमाएनन्। मुक्का खाने दर्शकले प्रतिवाद गर्न खोजे पनि सुगम स्टेज उक्लिएपछि उनी मौन बसे। त्यसपछि कन्सर्टकै क्रममा उनले दर्शकलाई मौन धारण गर्न भने दर्शकले होहल्ला गरेपछि उनले माइक र पानीको बोतलले दर्शकलाई प्रहार गरेका थिए। यसअघि यो घटनामा आफ्नो बचाउ गर्दै एक्सनको रियाक्सन गरेको प्रतिक्रिया दिएका सुगम अहिले चौतर्फी आलोचना भएपछि पनि केही नरम भएका छन्। एउटा युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै उनले दर्शकसँग माफी पनि मागेका छन्। सो अन्तर्वार्तामा सुगमले आफूले रक्सी पिएको स्वीकार पनि गरेका छन्। उनले भनेका छन्, मेरो नियत गलत थिएन, तर मेरो कमजोरी के भन्दा मैले थोरै मदिरा सेवन गरेको थिएँ त्यो दिन, त्यो गर्नु हुँदैन थियो उहाँको भनाइ छ। आफूले मदिरा सेवन गर्न छाडे पनि एक महिनादेखि फेरि खान थालेको उनको भनाइरहेको छ। मबाटै गल्ती भएको हो, म भावनामा बगेँ, मेरो भगवान दर्शकप्रति कुनै पनि अनाधार गरेको होइन, म यही समाजले गर्दा गायक भएको, मैले पिउनु हुँदैन थियो, सरी उनले भनेका छन्। दर्शक महानुभाव, सुगमको यो जुन विवाद आइरहेको छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याएको छ। MDMS आजदेखि पूर्ण रूपमा कार्यान्वयनमा आएको र प्रणालीमा दर्ता नभएका मोबाइलहरूमा दूरसञ्चार सेवा बन्द गर्न सुरु गरेको प्राधिकरणले जनाएको छ। राति 9 बजेदेखि केही महँगा मोबाइलमा सेवा बन्द गरेर यसको कार्यान्वयन सुरु गर्ने प्राधिकरणको तयारी छ। अहिलेसम्म MDMSमा दर्ता नगरी चलाइएका आइफोन 15 सिरिजका झन्डै 2500वटा सेटमा आजदेखि दूरसञ्चार सेवा बन्द हुने प्राधिकरणले जनाएको छ। MDMSमा दर्ता नभएका मोबाइलमा टेलिफोन र भोइस सेवा तथा मोबाइल डेटा र इन्टरनेट सेवा प्राधिकरणले रोक्न सक्ने जनाइएको छ। MDMSमा दर्ता नभएका मध्ये सुरुमा महँगा फोन नचल्ने बनाउने र बिस्तारै अन्य मोबाइललाई नचल्ने बनाइने प्राधिकरणले जनाएको छ। आयात गरिएका मोबाइल सेट दूरसञ्चार प्राधिकरणको वेबसाइटमा गएर निशुल्क दर्ता गराउन सकिने जनाइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशको पहाडी भूभागमा मौसम आंशिक बदली रही एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। अहिले देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको विभागले जनाएको छ। सोमबार दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। साथै देशको पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको विभागले उल्लेख गरेको छ। त्यस्तै उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको बताइएको छ। राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जनाइएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह क्रिकेट खेल्दा घाइते भएका छन्। महानगरमा भएको मैत्रीपूर्ण प्रतियोगितामा मैदानमा लड्नुभएका उहाँको हात भाँचिएको छ। नेपाल प्रहरी र सामुदायिक सेवा केन्द्र बीच शनिबार मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता भएको थियो। मेयर सिंह सामुदायिक सेवा केन्द्र टिमबाट खेल्नु भएको थियो। ब्याटिङ गर्ने क्रममा रन लिँदै गर्दा लडेपछि उहाँको दाहिने हात भाँचिएको। तत्काल नारायणी अस्पतालमा भर्ना गरिनुभएको उहाँमा मधुमेह र उच्च रक्तचापका बिरामी समेत रहेकाले उहाँको उपचार त्यहाँ सम्भव नभएको बताइएको छ। त्यसपछि थप उपचारका लागि उहाँलाई काठमाडौँ ल्याइएको छ। मेयर सिंहको हातको शल्यक्रिया गरिएको जनाइएको छ। जग्गा किनबेचबाट उठेको राजस्व हिनामिना गरेको अभियोगमा पर्सा मालपोतका तत्कालीन 5 अधिकृतसहित 10 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर गरिएको राजस्व हिनामिनामा संलग्न रहेको आरोप लागेका एक नायब सुब्बाले भने मृत्यु भइसकेकाले 4 छोराले मुद्दा खेप्नुपर्ने भएको छ। अख्तियारले तत्कालीन अधिकृतहरू हरिनारायण मिश्र, भूपबहादुर बोगटी, गोपाल बहादुर ढुङ्गाना, पदमप्रसाद अर्याल, चन्द्रबहादुर भण्डारी र तत्कालीन कम्प्युटर अधिकृत कमुद तिवारी विरुद्ध मुद्दा दायर गरेको हो। तत्कालीन नासु किरण प्रसाद उपाध्यायको पनि मृत्यु भइसकेकाले अंशियार छोराहरू राजकिशोर प्रसाद, गौतम प्रसाद, पशुपति प्रसाद र मुरारी प्रसादलाई प्रतिवादी बनाइएको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभयो। नासु र श्रीमतीको समेत मृत्यु भइसकेकाले बिगो रकम 5,55,19,975 दामासाहीले असुल उपर गराउने प्रयोजनार्थ उनीहरूलाई विपक्षी बनाइएको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अख्तियारका अनुसार उनीहरूले 71-72 रजिस्ट्रेसन फाँटका कर्मचारीसँगको मिलेमतोमा जग्गा किनबेचका क्रममा उठेको रजिस्ट्रेसन दस्तुर र पुँजीगत लाभ कर बैङ्कमा जम्मा नगरी एउटै रजिस्ट्रेसन नम्बर राखेर लिखत पारित गरिएको जनाइएको छ। प्रतिवादी मध्ये सबैभन्दा बढी तत्कालीन अधिकृत हरिनारायणसँग 2,09,31,647 रुपियाँ बिगो मागिएको छ। त्यसैगरी भूपबहादुरबाट 1,49,69,145 रुपियाँ बिगो माग दाबी गरिएको छ। अन्यबाट पनि उनीहरूको हस्ताक्षरबाट पारित भएका लिखतबाट सङ्कलित भई जम्मा नगरिएको राजस्व रकम बराबरको बिगो माग दाबी गरिएको जनाइएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको निरन्तर पहलपछि साल ट्रेडिङले खुद्रा व्यापारीलाई 10 बोरासम्म चिनी दिने भएको छ। बजारमा चिनीको हाहाकार भएपछि प्रधानमन्त्री कार्यालयले चिनी उत्पादक उद्योगहरूसँग समन्वय गर्दै 3000 मेट्रिक टन चिनी साल ट्रेडिङ मार्फत किन्ने प्रबन्ध गरेको थियो। यसका साथै अवैध रूपमा भित्रिएको चिनीको खोज तलास गर्न उपत्यकाका 3वटै जिल्लामा सुरक्षा निकायसँग समन्वय गरी विशेष अनुगमन टोली परिचालित गरिएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको समन्वयमा सबै निकायका प्रतिनिधि सम्मिलित उच्चस्तरीय अनुगमन टोलीले राजधानी काठमाडौँका विभिन्न स्थानमा अवैध रूपमा पठाइएका सयौं बोरा चिनी बरामद गरेको थियो। उद्योगीबाट किनिएको चिनी साल ट्रेडिङले आफ्ना आउटलेट, खुद्रा विक्रेता सङ्घ अन्तर्गतका केही पसल तथा खाद्य संस्थानबाट मात्र बिक्री वितरण गरे पनि उपभोक्ताले लामो लाइन लाग्नुपर्ने अवस्था भएपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको समन्वयमा सबै खुद्रा व्यापारीले समेत 10 बोरा चिनी बिक्री वितरणका लागि किन्न पाउने जनाइएको छ। यो चिनी प्रति किलो 115 रुपैयाँमा उपभोक्ताले किन्न पाउनेछन्। व्यापारीले तोकिएको निर्धारित मूल्यभन्दा बढीमा बेचेको खण्डमा भने कारवाही हुनेछ। खुद्रा व्यापारी तथा व्यवसायीहरूले साल ट्रेडिङको कालीमाटी शाखा र मंगलबारदेखि कोटेश्वर शाखाबाट पनि चिनी पाउने जनाइएको छ। सोमबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 21.30 अङ्क बढेर 1847 बिन्दु कायम भएको छ। कुल 199 कम्पनीको मूल्य बढ्दा 32को घट्यो भने 12को स्थिर रहेको छ। सोमबार कारोबार खोलेदेखि नै बजार बढेको हो। दिनभर कुल 93 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यसअघि आइतबार 97 करोड 23 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। यस दिन होटल तथा पर्यटन उपसमूह सबैभन्दा धेरै 3.73 प्रतिशतले बढेको छ। नेपालमा पर्यटकको सङ्ख्या बढेकाले होटलहरूको वित्तीय विवरण राम्रो आउने आशामा लगानीकर्ता यस क्षेत्रमा आकर्षित देखिएका छन्। होटलमा पनि सोल्टीको मूल्य 5.8% बढ्यो भने सिटी होटलको 5.6, ओरिएन्टल होटलको 3.88% मूल्य बढेको छ। होटलका अलावा अरू सबै क्षेत्रका उपसमूह बढेका छन्। ब्याङ्किङ 6, विकास ब्याङ्क 42, फाइनेन्स 13, होटल तथा पर्यटन 181, जलविद्युत 25, जीवन बिमा 133, उत्पादन तथा प्रशोधन 66, लघुवित्त 9, निर्जीवन बिमा 221, अन्य 26 र व्यापार उपसमूह 69 अङ्कले बढेको जनाइएको छ। सोमबार सिद्धार्थ प्रिमियर इन्सुरेन्स र हाथवे इन्भेस्टमेन्ट कम्पनीको मूल्य सबैभन्दा धेरै 9.9 प्रतिशतले घटेको छ। त्यस्तै आशा लघुवित्तको 6, दिव्येश्वरी हाइड्रो पावरको 5.88, माइखोला हाइड्रो पावरको 5.8, सोल्टी होटलको 5.8, नेपाल रिपब्लिक मिडियाको 5.8, मेन्सियम हाइड्रो पावरको 5.7, सिटी होटलको 5.6 प्रतिशतले मूल्य बढेको छ। लक्ष्मी लघुवित्तको मूल्य भने 4.2 प्रतिशतले घटेको छ। त्यस्तै विन नेपाल लघुवित्तको 3.99, एनआइसी एसिया लघुवित्तको 3.91 तथा मायाखोला हाइड्रो पावरको मूल्य 2.4% घट्यो। कारोबार रकमका आधारमा भने Soaltee hotel, Sona cement, Himalayan bank संस्थापक, हाथवे इन्भेस्टमेन्ट तथा मञ्जुश्री फाइनेन्स क्रमशः अगाडि रहेको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा लगानीको उचित वातावरण बन्दै गएको दावी गर्नुभएको छ। काठमाडौँमा सुरु भएको Asia Pacific Chamber of Commerce and Industry कन्फेडरेसनको 37औं सम्मेलनको उद्घाटनका क्रममा उहाँले नेपालमा लगानी गर्न चाहने विदेशी लगानीकर्तालाई निजी क्षेत्रका छाता सङ्गठनले समेत सहयोग गर्ने भएकाले ढुक्कले लगानी गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, नेपालमा गरिएको लगानीको भविष्य उज्जवल छ। जलविद्युत, पर्यटन, सूचना प्रविधि, कृषि लगायतका क्षेत्रमा ढुक्क भएर लगानी गर्नुहोस्। भूकम्प र कोरोना महामारीबाट उठ्दै गरेको नेपाललाई यस किसिमको भेलाले सहयोग पुग्ने पनि उहाँको भनाइरहेको छ। उहाँले भारतले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने प्रतिबद्धता गरेको भन्दै लगानीका लागि जलविद्युत उपयुक्त क्षेत्र भएको बताउनु भएको छ। उहाँले नेपालमा लगानी गर्नलाई वान डोर विन्डो सञ्चालनमा रहेको र ठूला लगानीलाई सहयोग गर्न लगानी बोर्ड नै सञ्चालनमा रहेको भन्दै नेपालमा लगानीका लागि थप वातावरण र कन्फिडेन्स सिर्जना गर्न आगामी फेब्रुअरीमा लगानी सम्मेलन आयोजनाका लागि सरकार जुटेको पनि बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपालको ऊर्जा र पर्यटन क्षेत्रमा लगानी र सहकार्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभएको छ। उहाँले नेपालको ऊर्जा, पर्यटन, कृषि, आइसिटी लगायतका क्षेत्रमा एक्सप्लोर गर्न लगानीकर्तालाई आग्रह गर्नुभएको हो। काठमाडौँमा सुरु भएको Asia Pacific Chamber of Commerce and Industry कन्फेडरेसनको 37औं सम्मेलनलाई उहाँले नेपाली ऊर्जा, पर्यटन, वन, कृषि, आइसिटी, हर्बल लगायतका विभिन्न क्षेत्र सम्भावना बोकेको भन्दै त्यसमा लगानी गर्न आग्रह गर्नुभयो। सर्वोच्च शिखर सगरमाथा र सिद्धार्थ गौतमको जन्मस्थल शान्ति क्षेत्र प्रसिद्ध लुम्बिनी लगायतका चर्चित पर्यटकीय स्थल नेपालमै रहेको उल्लेख गर्दै उहाँले नेपालमा पर्यटन क्षेत्रमा लगानीको ठूलो सम्भावना रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालमा पर्यटन क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्दै यहाँ गरेको लगानी रिटर्न हुनेमा आश्वस्त पार्न खोज्नुभयो। उहाँले नेपालले हाल भारत, चीन, बङ्गलादेश लगायतमा राष्ट्रमा ड्युटी फ्री मार्केट कनेक्टिभिटीबाट व्यापार गर्दै आएको साउथ एसियासहित विश्वका विकसित देशमा भौतिक र डिजिटल रूपमा पहुँच बढाएर व्यापार बजार विस्तारसँगै अर्थतन्त्रमा सुधार गर्न चाहेको पनि बताउनु भएको छ। वायु प्रदूषण बढ्दै गएपछि भारतको दिल्लीमा प्राथमिक विद्यालयहरू बन्द रहने भएका छन्। भारतको राजधानी दिल्ली र वरपरको वायु प्रदूषणको स्तर बढ्दै गएपछि भारतको दिल्लीका सबै प्राथमिक विद्यालयहरू नोभेम्बर 10 सम्म बन्द रहने दिल्लीका शिक्षा मन्त्री अतिशी मार्लेनाले घोषणा गर्नुभयो। मन्त्रीले प्राथमिक विद्यालय बन्द रहने भनिए पनि कक्षा 6 देखि 12 सम्मका शिक्षकलाई अनलाइन कक्षा लिने विकल्प दिइएको छ। दिल्लीमा समग्र वायु गुणस्तर सूचाङ्क AQI आइतबार 482मा रेकर्ड गरिएको छ, जुन गम्भीर श्रेणी हो। विगत केही दिनदेखि दिल्ली र यसको वरपरका क्षेत्रहरू धुवाँले ढाकेको छ। धेरै मानिसहरूले आँखा चिलाउने, घाँटी दुख्ने र सास फेर्न समस्या भएको गुनासो गरेका छन्। नोभेम्बरदेखि फेब्रुअरीसम्म जाडो महिनाहरूमा दिल्लीमा वायु प्रदूषण सामान्यतया बढ्छ। नजिकैका राज्यहरू विशेष गरी पन्जाब र हरियाणाका किसानहरूले पराल जलाउनुलाई प्राय मुख्य कारणको रूपमा उद्धृत गरेका छन्। अन्य कारणमा सवारी प्रदूषण समावेश रहेको जनाइएको छ।
मोरक्कन पुरातत्वविदहरूले मोरक्कनको राजधानी रबातमा रोमन युगको पुरातन सहर पत्ता लगाएका छन्। यो सहर दोस्रो शताब्दीको हो। हालै पत्ता लगाइएको पुरातात्विक स्थल प्रसिद्ध चेल्लाहा साइटको नजिक अवस्थित रहेको जनाइएको छ। नयाँ सहर एक बन्दरगाह क्षेत्र रहेको बताइएको छ। एक ठुलो सार्वजनिक स्नान र एक चियान क्षेत्र समावेश गरिएको छ। लगभग 1800 वर्ष पहिलेको पुरातन मोरक्कोका मानिसहरूको जीवनमा अन्तर्दृष्टि प्रदान गर्नेछ। सार्वजनिक स्नानको मान्यता प्राप्त भागले लगभग 2000 वर्गमिटर क्षेत्र ओगटेको छ, जुन पुरातन मोरक्कोको सबैभन्दा ठुलो सार्वजनिक स्नानमध्ये एक हो। मोरक्कोको युवा संस्कृति र सञ्चार मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार उत्खनन र पुरातात्विक सर्वेक्षण सहित पुरातात्विक अनुसन्धान परियोजना अप्रेलमा प्रारम्भ गरिएको थियो र राष्ट्रिय पुरातत्व विभाग र सम्पदा संस्थानले सञ्चालन गरेको जनाइएको छ। प्यालेस्टाइन इजरायली द्वन्द्व चर्किँदै गएपछि गाजामा मानवीय सङ्कट झनै विकराल बनेको छ। स्वच्छ खानेपानीको अभाव हुँदा तटीय क्षेत्रका बासिन्दाले दैनिक उपभोगका लागि समुद्री पानीको सहारा लिएका छन्। गाजा निवासी ओम ओसामाले बिजुली, ग्यास, खानेकुरा र पिउने पानी समेत नभएको बताएका छन्। गाजामा केही नभएको र गाजा अहिले घेराबन्दी र घातक युद्धबाट पीडित रहेको गाजा विस्थापित व्यक्ति सईद महमुदले बताउनु भएको छ। घेराबन्दी र युद्धले युवा र बालबालिकाको भविष्यलाई मारिरहेको छ। यस्तै अर्का एक विस्थापितले पानी पिउन समेत नपाउनुले कहिले मर्नुपर्ने भन्ने यकिन नरहेको बताउनुभयो। उहाँले खानेकुरा नपाउने ठुलो कुरा नभएको भन्दै उहाँले पानी समेत पिउन नपाएको दुखेसो गर्नुभयो। उहाँले पानीका लागि समुद्र एकमात्र विकल्प भएको बताउनुभयो। पानीका लागि समुद्र धाउनु परेको र त्यहीँ बस्ने गरेको पनि उहाँले बताउनु भएको छ। विश्वकपमा भारतसँगको लज्जास्पद हारको केही दिनपछि श्रीलङ्काका खेल मन्त्री रोशन रणसिंघेले सोमबार राष्ट्रिय क्रिकेट बोर्डलाई बर्खास्त गर्नुभएको छ। व्यापक भ्रष्टाचारको आरोपमा महिनौदेखि आर्थिक सङ्कटमा परेको देशको सबैभन्दा धनी खेल संस्था श्रीलङ्का क्रिकेट बोर्ड र मन्त्रीबीच विवाद कायम छ। श्रीलङ्काको सन् 1996 विश्वकप विजेता कप्तान 59 वर्षीय अर्जुना रणतुङ्गालाई नयाँ अन्तरिम बोर्डको अध्यक्षमा नियुक्त गरिएको खेल मन्त्रीको कार्यालयले जनाएको छ। कोलम्बोमा मन्त्री रणसिंघेले भन्नुभएको छ, पूर्व कप्तान रणतुङ्गा क्रिकेटलाई पुनर्जीवन दिन सबैभन्दा उपयुक्त व्यक्ति हुनुहुन्थ्यो। टिमलाई राम्रो प्रदर्शन गराउनु प्राथमिकता हो। उहाँले भ्रष्टाचारको अनुसन्धानमा सहयोगका लागि 7 सदस्यीय प्यानलमा 3 जना न्यायाधीशलाई समावेश गरिएको जानकारी दिनुभयो। रणतुङ्गाले क्रिकेट पुनर्निर्माणको चुनौती स्वीकार गरेको बताउनुभयो। श्रीलङ्का क्रिकेटलाई देशको सबैभन्दा भ्रष्ट संस्थाका रूपमा चिनिन थालेको छ। म त्यो छवि परिवर्तन गर्न चाहन्छु, उहाँले भन्नुभएको छ। बोर्डका सचिव एवं दोस्रो सबैभन्दा ठूला अधिकारी मोहन डी सिल्भाले पदबाट राजीनामा दिएको एक दिनपछि बोर्डलाई बर्खास्त गरिएको। गएको बिहिबार विश्वकपमा आयोजक भारतसँग श्रीलङ्काको 302 रनको हारपछि मन्त्री रणसिंघेले सार्वजनिक रूपमा सम्पूर्ण बोर्डको राजीनामा माग्नु भएको थियो। मुम्बईमा भारतले दिएको 358 रनको लक्ष्यलाई पछ्याउँदा श्रीलङ्का एक समयमा 14-6 को स्थितिमा थियो र 55 रनमा अल आउट भएको हो। यो विश्वकपको इतिहासमा चौथो सबैभन्दा कम योगफल हो। यो हारपछि सार्वजनिक आक्रोश बढ्यो र शनिबार आक्रोशित विरोध प्रदर्शन भएपछि कोलम्बोमा बोर्डको कार्यालय बाहिर प्रहरी परिचालन गरिएको थियो। मन्त्री रणसिंघेले श्रीलङ्का क्रिकेट अधिकारीहरूलाई पदमा बसिरहने कुनै नैतिक अधिकार नभएको बताउनुभयो। उहाँले बोर्डमाथि देशद्रोही र भ्रष्ट भएको आरोप लगाउँदै भन्नुभयो, तिनीहरूले स्वैच्छिक राजीनामा दिनुपर्छ। श्रीलङ्काले सोमबार बङ्गलादेशसँग खेलेको छ। विश्वकपको अन्तिम चरणमा आफ्नो स्थान बनाउन उसलाई गणितीय चमत्कारको आवश्यकता रहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।